44।
Studio time. यति बेला 2 बजेको छ। It's 2 o'clock.
Studio टाइमको साथमा
स्वाद, स्वास्थ्य र सन्तुष्टिको सङ्गम उपकार बिस्कुट।
शान्ति, समृद्धि र स्वरोजगारका लागि संचार अभियान। नमस्कार, म कला चापागाई। यो समय हो करेन्ट न्युजको। करेन्ट न्युजको सुरुमा मेन न्युज। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक पार्किङ क्षेत्रको घाँसे मैदानमा चिप्लिएको श्री एयरलाइन्सको जहाज निकाल्ने प्रयास जारी। नेपाली कंग्रेसले महाधिवेशन प्रतिनिधिमा पराजितहरूले जिल्ला कार्य समितिमा उम्मेदवारी दिने व्यवस्थालाई प्रष्ट पार्यो। र अभिषेक गिरीलाई मोरङ कारागारमा ल्याए आफूहरू असुरक्षित हुने भन्दै कारागारमा रहेका कैदीबन्दीका आफन्तद्वारा प्रदर्शन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक पार्किङ क्षेत्रको घाँसे मैदानमा चिप्लिएको श्री एयरलाइन्सको जहाज निकाल्ने प्रयास जारी रहेको विमानस्थल व्यवस्थापनले जनाएको छ। 9FN call sign भएको Q4008 जहाज काठमाडौँबाट नेपालगञ्जका लागि बिहान 9:33 उडान भर्ने क्रममा धावन मार्गमा ट्याक्सी गर्ने क्रममा पार्किङ क्षेत्रमै एउटा चक्का घाँसे मैदानमा फस्न पुगेको व्यवस्था विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले जानकारी दिएका छन्। उनका अनुसार फसेको जहाज निकाल्ने प्रयास भइरहेको र यात्रुलाई अर्को जहाजमा पठाइनेछ। उक्त जहाजमा चालक दलका 4 सहित 80 जना सवार थिए। नेपाली कंग्रेसले महाधिवेशन प्रतिनिधिमा पराजितहरूले जिल्ला कार्य समितिमा उम्मेदवारी दिने व्यवस्थालाई प्रष्ट पारेको छ। कंग्रेसको केन्द्रीय निर्वाचन समितिले जिल्ला कार्य समितिको सभापति बाहेक पदमा महाधिवेशन प्रतिनिधिमा पराजितहरूले उम्मेद्वार हुन पाउने कुरालाई प्रष्ट पारेको हो। कंग्रेस निर्वाचन समितिका संयोजक महादेव प्रसाद यादवले एउटा परिपत्र जारी गरी महाधिवेशन प्रतिनिधिमा पराजित भएपछि जिल्ला सभापति बाहेकका पदमा उम्मेद्वार हुन पाउने उल्लेख छ। उनका अनुसार उक्त व्यवस्था 2 वा 2 भन्दा बढी प्रतिनिधि सभा क्षेत्र भएका जिल्लामा मात्रै लागू हुनेछ। कंग्रेस निर्वाचन समितिका सदस्य गोलकृष्ण घिमिरेका अनुसार यो नयाँ व्यवस्था होइन। 12औं महाधिवेशनदेखि निर्वाचन समितिमा बसेर काम गरिरहेका उनले भनेका छन्, यो नयाँ व्यवस्था होइन, यो विधानमै व्यवस्था छ, तर धेरै निर्वाचन अधिकृतले यो कुरा नबुझेर महाधिवेशन प्रतिनिधिमा पराजितले जिल्ला कार्य समितिमा उम्मेद्वार हुन पाइँदैन भन्ने अर्थ लगाउन थाले अनि हामीले निर्णय गरेर पठाएका हौं। हिजो गोर्खाको जिल्ला अधिवेशनमा महाधिवेशन प्रतिनिधिमा पराजितलाई जिल्ला कार्य समितिको उम्मेद्वार बन्न निर्वाचन अधिकृतले रोक लगाउन खोजेपछि उक्त निर्णय गरिएको बताइएको छ। अभिषेक गिरीलाई मोरङ कारागारमा ल्याए आफूहरू असुरक्षित हुने भन्दै कारागारमा रहेका कैदीबन्दीका आफन्तले प्रदर्शन गरेका छन्। उनीहरूले अभिषेक गिरी आउनु हुँदैन भन्दै सयौंको संख्यामा कारागार अगाडि धरनामा बसेका छन्। कारागार अगाडिको धरनाका कारण सो क्षेत्रको सडक अस्तव्यस्त भएको छ। यसअघि गिरीलाई मोरङ कारागार ल्याउनकै लागि कारागारबाट सरुवा भएका चौकीदार नवीन राईलाई प्रहरीले स्कटिङ गरेर सुनसरीको झुम्का कारागार पुर्याएको थियो। झुम्का कारागार सरुवा भएका राई जान नमानेपछि प्रशासनले उनलाई हिजो साँझ स्कटिङ गरेर कारागार पुर्याएको हो। कर्तव्य ज्यान मुद्दामा प्रतिवादी राई मोरङ कारागारमा 3 वर्षदेखि चौकीदारका रूपमा कार्यरत थिए। उनको स्थानमा अपहरण आरोपमा जेलमा रहेका अभिषेक गिरीलाई मोरङ कारागार ल्याउने तयारी स्वरूप उनको सरुवा गरिएको स्रोतको भनाइ छ।
युनिलिभर रेड लेबल चिया प्रकरणमा खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय हेटौँडाले खाद्य ऐन अनुसार मुद्दा तयार गरेको छ। कार्यालयका खाद्य निरीक्षकलाई अनुसन्धान अधिकृत तोकेर सो विषयमा युनिलिभर विरुद्ध खाद्य ऐन अनुसार मुद्दा तयार पारेको हो। कार्यालयले मुद्दा प्रक्रिया सुरु गर्न आवश्यक अध्ययन तथा अनुसन्धान सम्पन्न गरेर हेटौँडा 3 बस्तीपुरमा अवस्थित युनिलिभर नेपाल लिमिटेडको प्रतिनिधिसँग बयान लिएको जनाएको छ। अनुसन्धान अधिकृतले युनिलिभरका प्रतिनिधिसँग बयान लिई कानूनी परामर्शका लागि सरकारी वकिलसँग राय माग गरेको छ। सरकारी वकिलले आवश्यक सुझावसहित सो मुद्दाको विषयमा लिखित रूपमा राय प्रस्तुत गर्ने र ऐन अनुसार मुद्दालाई जिल्ला अदालत वा जिल्ला प्रशासन कार्यालय मकवानपुर पठाइने खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय मकवानपुरका प्रमुख सोमकान्त रिजालले बताएका छन्। युनिलिभरको चिया प्रशोधन केन्द्रमा भारी परिमाणमा म्याद गुज्रिएको चियापत्ती फेला परेपछि गत भदौ 15 गते स्थानीय प्रशासनले सिल गरेको थियो। अन्तमा मेन न्युज पुनः एकपटक। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक पार्किङ क्षेत्रको घाँसे मैदानमा चिप्लिएको श्री एयरलाइन्सको जहाज निकाल्ने प्रयास जारी। नेपाली कंग्रेसले महाधिवेशन प्रतिनिधिमा पराजितहरूले जिल्ला कार्य समितिमा उम्मेदवारी दिने व्यवस्थालाई प्रष्ट पार्यो। र अभिषेक गिरीलाई मोरङ कारागारमा ल्याए आफूहरू असुरक्षित हुने भन्दै कारागारमा रहेका कैदी बन्दीका आफन्तद्वारा प्रदर्शन। हवस् त, दिउँसो 2 बजेको करेन्ट न्युज सकियो। हामी बिदा हुन्छौँ। नमस्कार।
यो हो इटहरी एफएम 92.5 मेगाहर्ज।